2082 सालसम्म नेपाललाई सडक मानवरहित बनाउने नेपाल सरकारको नीति तथा कार्यक्रम अनुरूप सडक मानवको उद्धार, संरक्षण र पुनर्स्थापनामा संलग्न सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्दै मानव सेवालाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल प्रहरीका सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकसहित नेपाल प्रहरीका उच्च पदस्थ अधिकृतहरू समेतको उपस्थितिमा मानव सेवा आश्रम रानीवन काठमाडौँमा जेठ 19 गते भोजन गराउने तथा सहयोगको सन्देशको रूपमा खाद्यान्न हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता, प्रहरी नायब महानिरीक्षकहरू, प्रहरी वरिष्ठ उपरीक्षक लगायत अन्य प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। सडकमा कष्टकर जीवन बाँचिरहेका, मानव सेवा नपाएर परिवारविहीन भएका मानवहरूको सेवा गर्ने कार्यलाई प्रवर्धन गरी सेवाको भावनालाई अझै जागृत गराउने उद्देश्य नेपाल प्रहरीले लिएको छ। यसै कार्यलाई निरन्तरता दिनको लागि नेपाल प्रहरीले देशभरि नै सबै प्रहरी कार्यालयहरूलाई यस्ता प्रकारका मानव सेवाका कार्यक्रमहरू सञ्चालन गर्नको लागि परिपत्र समेत गरिसकेको छ।